दर्शकवृन्द, जहाँ दुःखले घेरेको हुन्छ त्यहाँ लिलबहादुर थापाको भगवान जस्तै गरेर बास हुन्छ। दर्शकवृन्द, आज म बागलुङ जिल्लाको निसिखोला गाउँपालिकामा एकजना हस्तबहादुर बुबा जो चाहिँ 81 वर्षको उमेरमा आफ्नो श्रीमती गुमाउँछन्, बुहारी गुमाउँछन्, सँगै विदेशमा भएको छोरा स्वदेशमा आएपछि केही महिना बसेपछि उहाँ आफ्नो छोराले घर छोडेर निस्किन्छन्। आज छोरा घर छोडेर निस्केको आज करिब 5 वर्ष भयो। न त छोराले फोन गरेका छन्, न त सम्पर्कमा आएका छन्। दर्शकवृन्द, आज हामी यो घरमा आएका छौँ। घरमा घरै भरिने गरी रासन पानी लिएर आएका छौँ। मलाई लाग्छ यो रासन पानी करिब यो परिवारलाई 4 देखि 5 महिनासम्म हुन्छ। दर्शकवृन्द, आज हामी यो घरमा आएका छौँ जो चाहिँ हेर्नुहोस् त, हिजोसम्म पानीसँग भात खाँदै गरेको बुबालाई आज हामीले घरै भरिने गरी रासन पानी लिएर आएका छौँ। दर्शकवृन्द, आज हामी आदरणीय दाजु दिलबहादुर थापालाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ। र आज म यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुबाको लागि डाइटको लागि चाहिँ अन्डा लिएर आएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 4 बोरा चामल, आटा, चाउचाउ, तेल, चिनी, चियापत्ती, कापी, कलम लगायतका हरेक किसिमका सामानहरू लिएर चाहिँ म यो घरमा आएको छु। दर्शकवृन्द, दिलबहादुर थापाले गाडी नै भरेर सामान ल्याइदिनु होला, सकेसम्म घरैभरि सामान भरिदिनु होला भन्नुभएको थियो। मैले बलानीभरि नै सामान भरिदिएको छु। दर्शकवृन्द, आज यो घरमा म आउँदा एकदमै दुःख लाग्यो। भाइ चाहिँ बिरामी रहेछन्। हेर्नुहोस् त कति पीडा हुन्छ होला आफ्नो श्रीमतीको मृत्युपछि आज बुहारीको पनि मृत्यु भयो। सँगै छोराले घर परिवार धान्लान्, मलाई पाल्लान्, साना नानातिनाहरू पाल्लान् भनेका आश गरेका 81 वर्षको बुबा, जो बुवाले घरमा कुरिरहे, छोरा त नेपाल आए, आएको केही दिनमै घर छोडेर अहिले 5 वर्ष भयो सम्पर्कविहीन हुनुहुन्छ। कति पीडा हुन्छ होला आफै सोच्नुहोस् त, कल्पना गर्नुहोस् त। दर्शकवृन्द, आज आफ्नै जन्म दिएको छोराले यति राम्रा नानातिना छोडेर आज सम्पर्कविहीन हुनुहुन्छ। आउला भनौँ, भोलि आउला भनौँ, पर्सि आउला भनौँ, अहिलेसम्म घर फर्केर नआएपछि आज मिडियामा गुहार माग्नुपर्ने अवस्था। त्यो गुहार लिलबहादुर थापाले सुनिदिनु भयो र त आज यति धेरै सहयोग आयो। यदि नसुनिदिएको भए यति धेरै यो परिवारमा कति बिचल्ली हुन्थ्यो होला। दर्शकवृन्द, आज यो परिवारसँग कुराकानी गर्छु। यहाँ पुरै हामीले यहाँ अघि नै सामान रेडी अवस्थामा राखेको हो। यहाँ चाहिँ सामानै सामानले भरिएछ कि बा, होइन? अनि बा जाडो भयो, यो है, यसलाई यहाँ राखौँ त, तपाईँ बोलेको यहाँ आउँछ बा है।
हजुर हजुर हजुर
अनि बा सन्चै हुनुहुन्छ?
हजुर। ए सन्चै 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 ठिकै भन।
सन्चै हुनुहुन्छ नि है? तपाईँको यहाँ घरमा सामान बोक्नै गाह्रो हुने रहेछ बा।
खोइ कसले बोकिदिन्छ अब त बोक्नु मुस्किल छ।
अनि भाइ के सन्चै छ? सन्चै है। कान्छु के छ?
ठिकै छ,
ठिकै छ। अनि कतिको खुसी लाख कान्छु?
राम्रो लाग्यो।
तिमीलाई चाहिएको सामान के हो अरे?
बुक अनि ज्यामिति अनि फेरि कलम, मेटा अनि रङ।
तिमीले जे जे भनेको थियौ नि त्यही त्यही सामानहरू लिएर आएको छु यहाँ। लिलबहादुर थापाले भाइलाई जे जे सामान चाहियो त्यही त्यही सामान लैदिनु है भन्नुभएको थियो। त्यही भएर हेर्नु त यहाँ। ओइ ल, तिमीलाई चाहिने ज्यामिति है, लौ ज्यामिति, कलर पनि होइन, ल कलर है, अनि यहाँ पेनहरू होइन, अनि यहाँ ओहो पक्यो पक्यो पेन्सिल है, यो भाइलाई पनि है, दाइलाई पनि है यो है। ल तिमी स्कुल भर्ना भयो भने तिमीलाई पनि है, तिमीलाई समस्या हुन्न।
दाइलाई पनि दिने, भाइलाई पनि दिने, सबैले दिने।
तिमी अब वैशाखबाट स्कुल भर्ना हुने हो होइन, वैशाखबाट स्कुल भर्ना भयो भने तिमीलाई यहाँ कापी कलम अझै मस्ती आउँछ है। यहाँ चाहिँ यति धेरै, यहाँ चाहिँ 40-50 रुपियाँ खालका कापीहरू छन् है बाबु, हुन्छ नि।
छ छ छ।
ल अनि बा अब त रासन सकिएला भन्न पनि परेन होइन।
हजुर हजुर हजुर।
कति सुख बा, बुढेसकालमा भाग्य खुलो भएको।
अब सुख भागी खुलेको जस्तै भयो। खै यस्तो दया गर्नु हो। अब के गर्नु त, विदेशबाट दया गरेका छन्। अब बोक्नु पर्दैन, भोकले भोक लाग्दैन।
हजुर हजुर
अब पकाएर खानु पऱ्यो।
हजुर
यो नातिहरूले पकाइदिन्छ कि भन्छु के अरे, आशा लाग्छ।
हजुर।
क्या गर्ने, आफूले पकाउन सक्दैन यस्तो।
नाति बिरामी होइन। अब भोलि चाहिँ हिजो चाहिँ दाल छैन बाबु पानीसँग खाऊ भन्नुहुन्थ्यो नि, अब त्यो समस्या त हरायो नि बा होइन?
हजुर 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 अब
दालै दाल छ, हेर्नुहोस् दाल ल्याइदिए हम यहाँ होइन, चामल छ, आटा छ।
हजुर हजुर खाइन्छ के अरे चिया
तपाईँले चिया खानुहुन्छ खानुहुन्न? चिया खानुहुन्छ नि होइन? चिनी छ है, त्यहाँ 3 या 4 पोका चिनी ल्याएको है।
चिनी
अनि तेल भुटुन छैन भन्नुहुन्थ्यो नि, भुटुन छैन भन्नुहुन्थ्यो नि, यहाँ हेर्नुहोस्।
ऊ पनि ल्याइदिनु भयो, ऊ पनि ल्याइदिनु भयो, थुप्रो थुप्रो ल्याइदिनु भयो।
हजुर, ए ओहो हेर्नु त, ए तेल तेलै तेल, रोटी हाल्न खानु होला बा, रोटी होइन?
त्यो
हेर्नुहोस् तेलै तेल। अनि चाहिँ बा कहिलेकाहीँ होइन भोक लाग्छ, के खाम के खाम हुन्छ होइन, त्यति बेला यहाँ मैले तपाईँलाई यहाँ हेर्नुहोस् है, यता हेर कान्छु एकछिन।
हजुर हजुर
ओहो चाउचाउ हेर्नु त,
क्या चाउ चाउ
ओहो
जो जो खानु मन लाग्छ उही खाने हो।
कौडो खाने मलाई यो खानुहुन्छ कि यो खानुहुन्छ कि? चाउचाउसँग भुजा है बा।
हजुर हजुर
अनि फेरि यहाँ बाबु के अरे यहाँ बच्चाहरूलाई चाहिँ नुहाउन पर्यो भने धुन पर्यो भने साबुनहरू, साबुन छ,
साबुन छ, सरफ पनि छ।
सरफ छ होइन, सरफहरू छन्। अनि बाला चाहिँ डाइट खाने ए अन्डा,
अन्डा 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 पनि ल्याइदिनु भएछ।
नुन, हजुर, अनि मरमसला होइन।
यो नुन
कहाँ गयो आपत्ति त
पोती
यहीँ गल कता पर्यो?
कता पऱ्यो कता पऱ्यो खै। फेरि एउटा यस्तोमा एउटा जति हाल्नु अब सम्झेर हाल्नुपर्छ, कहाँ यति सामान हाल्दाखेरिमा बिर्सियो।
यहाँ आछ भा, यहाँ कता पर्यो, यहाँ पुरै हेर्नु त, यहाँ पुरै खाते खात छ, कता पर्यो छ, यहाँ खोज्नु होला भाइ। अनि बिस्कुट पनि छ भाइ, बिस्कुट छ। अनि बुवा लिलबहादुर थापा अमेरिकामा हुनुहुन्छ होइन, उहाँले चाहिँ धेरैको घर बनाउनु भयो, 7-8 वटा घर बनाउनु भयो, कापी कलम यस्ता अब उपचार खर्च कति धेरै गर्नुभयो, कति धेरै होइन। उहाँलाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् त, यति धेरै सामान पठाइदिनु भयो। ल उहाँ आएर भन्नुहोस् ल, उहाँ भिडियोमा देखिनु भएको ल भन्नुहोस् उहाँ।
ल अब खै के गर्ने, यस्तो विदेशबाट सहयोग दिनुभयो, आशीर्वाद दाता फर्केर बोले पनि आशेको होस्, सुन सुवर्ण वर्ष होस्, सुत्रबोरी परोस्, मित्र दाहिने होस्, हाँकेको जो भए पनि हाँकेको पुगोस् आशीर्वाद भन्छु के अरे।
हजुर हजुर हजुर।
के गर्ने त, यस्तो सहयोग दिएको ए सिन्की दिएको त यो त
अनि बा तपाईँको आफ्नो छोराले यति धेरै सहयोग गरेनन्, छोराले त छोडेर गए, तर हेर्नुहोस् त पराईका मान्छे आफ्ना भए होइन बा?
कहाँ कहाँ गर्छ र? अर्को मान्छे आफ्नो भयो त।
त्यस्तो पनि दिन आउँदो रहेछ बा। कतिको खुसी लाग्यो बा हामी आउँदा?
खुस बेसरी खुसी लागेछ, बेसरी खुसी लागेछ।
ल एकदमै खुसी लाग्यो बुवा होइन।
हजुर
अनि चाहिँ बाबु तिमीलाई कहिलेदेखि यस्तो बिरामी भएको? ए हिजो रातिबाट हो। अनि स्कुल अब त वैशाखबाट भर्ना हुन्छ होइन? हुन्छ नि।
वैशाखबाट भर्ना भएपछि
कतिमा भर्ना हुन्छ? 8मा भर्ना हुन्छ कि 7मा? 7मा भर्ना हुन्छ हौ। मजाले पढ्ने है, पढ्यो पढ्ने, कापी कलम सकियो भने दाइ मलाई कापी कलम सकियो भन्ने हुन्छ हुन्छ। अनि हामीलाई फोन हान्न मन लाग्यो भने तलतिर पसल भएर फोन हान्ने हुन्छ। मैले फोनको व्यवस्था पनि गरिदिउँला अहिले पछि, राम्रोसँग पढ्यो भने फोनको व्यवस्था पनि गरिदिउँला है, हुन्छ नि। ल टेन्सन नगर, आफ्नो बाबा नभए पनि आमा नभए पनि हजुरबाको सहारामा हजुरबाको डर कर मान्ने राम्रो मान्छे बन्ने है, हुन्छ नि है। हुन्छ नि कान्छो, दाइले भनेको मान्ने, बाबाले भनेको मान्ने, हस् हुन्छ नि। तिम्रो यति धेरै ज्ञानी छौ भनेर यति धेरै सहयोग लिएर आएछौँ हामी होइन। सधैँभरि तिमी राम्रो भयो, सधैँभरि तिमी ज्ञानी भयो भने हामी सधैँभरि आउन मन लाग्छ। तिमीहरू भाइहरू बिग्रियो अरे मात्तियो अरे भने थाहा पाएपछि हामी आउनु पनि फेरि है। बाबाले कहिलेकाहीँ आटाको रोटी खानुहुन्थ्यो बा?
कहिले कहिले त खान्छु क्यारे, आठवटा
ढेँडो पनि खानु मिल्छ, ढेँडो पनि खानु होला है।
धेरै खाने क्यारे, एक दुई पात पारेर खाने हो।
अनि यो चामल सामल मस्तै छन् के अरे अहिले त होइन। अब एक वर्षलाई पुग्ला न बा, नभए फेरि भन्नु होला हामीलाई।
एक वर्ष त पुग्दैन होला खै।
अनि भित्र पनि छन् नि त अझै
भए तापनि ए कोही परपाहुना आउँछ, त्यो दाउराहरू गर्ने आउँछन् हो।
हजुर।
अब कहाँ पुग्छ र, खानै चाहियो, लाउनै चाहियो।
अन्डा चाहिँ यो चाउचाउ पकाउँदा अन्डा हाल्नु, भुजासँग अन्डासँग टक्क मिलाएर खानु है, खानाको दुःख नहोस् भनेर तपाईँ यहाँ पुरै पानीसँग भात खाएको देखेर यति धेरै सहयोग ल्याइदिएको भए है, हुन्छ नि है।
हजुर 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 खुसी लागेको छ।
खुसी लाग्यो बा? ल नाच्नुहोस् त्यसो भए, नाच्नुहोस् ल।
खै कहाँ नाच्ने, बिमारले हत्या भएछ। बिमार भएपछि त हुन्थ्यो कि अरे।
बिरामी भएर नाच्न मन लागेन। दर्शकवृन्द, आदरणीय लीलबहादुर थापा जो चाहिँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसेर उहाँले दिन दुखीको लागि यति धेरै सहयोग गर्नुभएको छ कि सोच्दाखेरि पनि मान्छेहरू आश्चर्य पर्नुहुन्छ। आफ्नो लागि नसोचेर दिन दुखीको लागि यति धेरै सहयोग गर्दै आउनु भएको छ। त्यो सहयोगी हात सधैँ फैलाउँदै जाओस्, मलाउँदै जाओस्, सधैँभरि दिएर खान पुगोस्, यही कामना गर्न चाहन्छु। अझै विशेष गरी त निसीखोलामा करोडौँ सहयोग गरिसक्नुभयो। टिनको छाना, कसैका टिनको छाना, कसैलाई बिजुली जोडिदिनुदेखि लिएर, कसैलाई चाहिँ टोयलेट बनाउनुदेखि लिएर, कसैलाई स्वास्थ्य उपचारदेखि लिएर चाहिँ कसैलाई यसरी रासन पानीहरू लिएर धेरैलाई बाँड्नु भएको छ। स्वयं आफै उपस्थित भएर पनि निसीखोलामा सहयोग गर्दै आउनु भएको छ। लीलबहादुर थापालाई धेरै धेरै धन्यवाद छ। लीलबहादुर थापाको सम्मानको लागि सबैले भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।